रङ्गमञ्चको धुलोबाट सुरु भएको एउटा यात्रा, कहिले खलनायक बने, कहिले नायक, कहिले पर्दामा शक्तिशाली चरित्र बनेर उभिए त कहिले क्यामेराको पछाडि निर्देशक बनेर। 3 दशकभन्दा बढी समय नेपाली कला क्षेत्रमा बिताएका यी कलाकारले आज अभिनयसँग समाजसेवाको बाटो पनि रोजेका छन्। नमस्ते साथीहरू, म सुरेश बोरा। आज हामी कुरा गर्दैछौँ नेपाली चलचित्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल अभिनेता, निर्देशक तथा लेखक सम्राट सापकोटाको दाईको बारेमा। तर उहाँको कथा केवल फिल्मको पर्दाबाट सुरु भएको होइन, उहाँको कथा सुरु भएको थियो रङ्गमञ्चको त्यो संसारबाट, जहाँ कलाकारले स्टारडम होइन, आफ्नो अभिनयलाई आफूलाई प्रमाणित गर्नुपर्थ्यो। आउनुहोस् हेरौँ रङ्गमञ्चदेखि नेपाली चलचित्र हुँदै समाज र राजनीतिसम्म पुगेको सम्राट सापकोटाको त्यो लामो यात्रा। सम्राट सापकोटाको कला यात्रा रङ्गमञ्चबाट सुरु भएको हो। उनले रङ्गमञ्चका वरिष्ठ गुरु हरिप्रसाद रिमालको मार्गदर्शनमा अभिनयको कखरा सिकेका थिए। त्यही थिएटरको अनुशासन, संवाद बोल्ने शैली र चरित्रलाई गहिराई बुझ्ने अभ्यासले उनको अभिनयको आधार तयार गर्यो। चलचित्रको पर्दामा देखिनुभन्दा अगाडि नै उनले रङ्गमञ्चमा आफ्नो छुट्टै क्षमता निखारिसकेका थिए। त्यसपछि आयो नेपाली चलचित्रमा प्रवेश गर्ने समय। विक्रम सम्वत 2049 सालमा आएको चोखो मायाबाट उनले नेपाली रजतपटमा पाइला टेके। तर रोचक कुरा के थियो भने उनको सुरुवात हिरोबाट भएको थिएन। उनले नकारात्मक भूमिकाबाट आफ्नो फिल्म यात्रा सुरु गरे। चोखो माया, प्रतीक्षा र अनर्थ जस्ता चलचित्रमा उनले नकारात्मक तथा चुनौतीपूर्ण भूमिका निभाए। त्यही कारणले सुरुवाती समयमा उनले अभिनयमा एउटा छुट्टै धार देखाउन थाल्यो। तर एउटा प्रश्न यहाँ आउँछ, नकारात्मक भूमिकाबाट दर्शकमाझ चिनिएका सम्राट सापकोटा पहिलोपटक हिरो कहिले बने? त्यसको उत्तर हो विक्रम सम्वत 2055 साल राजकुमार चलचित्रमा उनले पहिलोपटक नायकको भूमिका निर्वाह गरे। अर्थात् जुन कलाकारले आफ्नो करियर खलनायकको भूमिकाबाट सुरु गरेका थिए, उनी केही वर्षमा हिरोको रूपमा पर्दामा उभिए। यो परिवर्तन केवल भूमिकाको परिवर्तन थिएन, यो उनको अभिनय क्षमताको प्रमाण पनि थियो। त्यसपछि नेपाली चलचित्रमा उनको यात्रा अझ फराकिलो हुँदै गयो। मान, आर्मी, कर्णवीर, बारुद, शासन द रुल, कोहिनूर, बाबु कान्छा लगायतका चलचित्रमा उनले विभिन्न किसिमको भूमिका निभाए। विशेष गरी आर्मी, कर्णवीर, बारुद र कोहिनूर जस्ता चलचित्रमा उनको दमदार उपस्थितिले दर्शकको ध्यान खिच्यो। सन् 2001मा आएको आर्मीमा उनले अभिनयसँगै देख्दा तिमीलाई यस्तो लाग्छ जस्तो चर्चित गीतसँग जोडिएको कामले पनि उनलाई दर्शकमाझ थप परिचित बनायो। सम्राट सापकोटाको विशेषता नै यही हो, उनी एउटै प्रकारको भूमिकामा अडिएनन्। कहिले नकारात्मक चरित्र, कहिले नायक, कहिले शक्तिशाली सहायक पात्र। उनले समय अनुसार आफ्नो अभिनयको दायरा फराकिलो बनाउँदै लगे। स्टारडम आउँछ जान्छ, तर एउटा राम्रो चरित्र अभिनेताले पर्दामा छोडेको छाप लामो समयसम्म रहिरहन्छ र सम्राट दाईको पात्र पनि त्यही कुराको उदाहरण हो। तर उनको सृजनात्मक यात्रा अभिनयमा रोकिएन। सन् 2019 अर्थात् विक्रम सम्वत 2076 सालमा उनले कप्स मार्फत निर्देशनमा पाइला चाले। अनुविक्रम शाही मुख्य भूमिकामा रहेको यस चलचित्रमा सम्राट सापकोटा स्वयं लेखक, निर्देशन र अभिनयसँग जोडिएका थिए। चलचित्रले व्यावसायिक रूपमा अपेक्षा अनुसार ठूलो सफलता हासिल गर्न नसके पनि यसले सम्राट दाईको अर्को पहिचान थप्यो, निर्देशक र लेखकको। अर्थात् रङ्गमञ्चमा अभिनय सिकेको कलाकारले क्यामेराको अगाडि मात्र होइन, क्यामेराको पछाडि बसेर पनि आफ्नो सृजनात्मक क्षमता प्रस्तुत गरे। तर साथीहरू, सम्राट सापकोटाको जीवनमा अर्को ठूलो मोड आउन अझै बाँकी थियो। पर्दामा विभिन्न चरित्र निभाएका उनी अब वास्तविक जीवनमै समाजसँग जोडिन थाले। विक्रम सम्वत 2079 सालको निर्वाचनमा उनी काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रदेश सभा 1का उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रे। निर्वाचनमा उनी विजय हुन सकेनन्, तर चुनावको परिणामले उनको सामाजिक यात्रालाई भने अझै रोक्न सकेन। पर्दामा समाजका कुरा सुनाउने कलाकार अब वास्तविक समाजका मानिसहरूको समस्या बुझ्न मैदानमा उत्रिएका छन् र सायद यही नै सम्राट सापकोटाको यात्राको सबैभन्दा फरक पक्ष हो। रङ्गमञ्चबाट सुरु भएको एउटा सानो पाइला, नकारात्मक भूमिकाबाट बनेको पहिचान, राजकुमारमा हिरो बनेको मोड, आर्मी, कर्णवीर, बारुद, कोहिनूर जस्ता चलचित्रमा देखिएको दमदार अभिनय, कप्सबाट निर्देशक र लेखक प्रवेश र अन्तत समाज तथा राजनीतिकसँग जोडिएको नयाँ यात्रा। 3 दशकभन्दा बढी लामो यो यात्राले एउटा कुरा पनि स्पष्ट देखाउँछ, कलाकारको यात्रा केवल पर्दामा देखिने भूमिकासम्म सीमित हुँदैन। समयसँग भूमिका बदलिन्छ, माध्यम बदलिन्छ, बाटो बदलिन्छ, तर आफ्नो कामप्रतिको लगाव र आफूलाई निरन्तर परिवर्तन गर्ने क्षमता भयो भने कलाकारको यात्रा अझ लामो बन्छ। सम्राट सापकोटा त्यही यात्राको एउटा उदाहरण हो। र याद राख्नुहोस्, कलाकार कहिले पर्दाबाट हराउँदैन। ऊ कहिले पर्दामा बाँच्छ, कहिले दर्शकको सम्झनामा। साथीहरू, तपाईँलाई सम्राट सापकोटाको अभिनय यात्रा कस्तो लाग्छ? उहाँले अभिनय गरेका चलचित्रमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने चलचित्र कुन हो? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला।
यस्तै नेपाली चलचित्रका पुराना तथा चर्चित कलाकारहरूको सङ्घर्ष, सफलता र जीवनयात्राका कथा सुन्नका लागि मेरो च्यानल सुरेश बोहरा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई यति नै। जय देश, जय नेपाली सिनेमा। साथीहरू, सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नु है त।